नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान कार्यान्वयन आजको लागि महत्त्वपूर्ण विषय हो भनेर प्रधानमन्त्रीदेखि लिएर संसदमा रहेका राजनीतिक दलका नेताहरूले बारम्बार भन्ने गरिरहेको हामी सुनिरहेका छौँ। तर संविधान कार्यान्वयनको प्रारम्भ कहाँबाट हुन्छ र त्यो कार्यान्वयन कसरी हुँदैछ भन्ने कुराको बारेमा न कसैले बोलेको छ, न त्यतातर्फ ध्यान नै दिइरहेको छ। संविधान कार्यान्वयनलाई यति धेरै व्यवस्था किन गरिएको छ, यसरी एउटा कोणबाट बहस गरिएको छ। अर्को कोणबाट भनिँदैछ कि संविधान कार्यान्वयन भएको छ र त्यो कार्यपालिकाको हैसियतबाट प्रारम्भ भएको छ भनेर अर्को थरीहरूको भनाइरहेको छ। संविधान कार्यान्वयनको सवालमा यस खालको टिप्पणी र उत्तर दिने र टिप्पणी गर्ने क्रम अझै पनि कायम नै रहेको छ। र यो क्रम रहिरहँदाखेरि अर्को एउटा सवाल पनि खडा भएको छ र राजनीतिक दलहरू बीचको विमतको कारणले, बेमेलको कारणले चाहिँ यसको असर न्यायपालिकामाथि पर्न थालेको छ भनेर टिप्पणी पनि भइरहेको छ। सन्दर्भ छ न्याय परिषदले सिफारिस गरेका व्यक्तिहरू अर्थात् न्यायाधीशहरू किन नियुक्ति भएनन् भन्ने सवालमा र संसदसँग जोडिएको छ, राजनीतिक समितिसँग, राजनीतिक सहमतिसँग जोडिएको छ। यसरी एउटा विषयले अर्को विषयलाई जेलेर राखेको छ र प्रमुख दलहरूको ध्यान चाहिँ भद्र सहमतिको बारेमा भएको छ, अर्थात् सरकार परिवर्तनको बारेमा उनीहरूको बढ्ता ध्यान केन्द्रित भएको छ। सरकारमा रहेको गठबन्धनले सरकार जोगाउनको लागि गरिने तर्क, विपक्षी र अन्य गठबन्धनले भद्र सहमतिलाई बल दिने गरी गरिने तर्क, यसरी आफ्नो आफ्नो हँसिया तान्ने काम र कोसिस अहिले पनि जारी नै रहेको छ। अहिलेको मुलुकको आवश्यकता के र प्रमुख दलहरू के गर्दैछन्, बढ्ता त्यसमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। र हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ संविधानविद चन्द्रकान्त ज्ञवाली। स्वागत छ।
धन्यवाद छ।
यो संविधान कार्यान्वयन गर्नुपर्छ भनेर जुन प्रमुख दलका नेताहरू भन्छन्, यो चाहिँ नि के थेगो जस्तो भएछ है?
तपाईँले भनेको जस्तै थेगो जस्तै भयो। संविधान कार्यान्वयन गर्नको लागि त संविधानले जे तोकेको छ नि त्यसलाई संविधानवादको दृष्टिकोण भनिन्छ। सरकार चाहिँ सीमित सरकार हुनुपर्छ भनिन्छ। संविधानले के गर्न भनेको छ भन्दाखेरि 3 वर्षको अहिलेको आयु भन्ने चाहिँ जुन अहिले सरकार भनेको छ नि, अर्थात् यो संविधान कतिखेरसम्म चाहिँ सङ्कटकालीन अवस्था रहन्छ भन्दाखेरि 74 माघ 7 सम्म भनेको छ नि। 74 माघ 7 गर्दैसम्म चाहिँ यही सरकार रहिरहने भन्ने यत्तिकै त्यत्तिकै हात बाँधेर बस्ने भन्ने त होइन। संविधान कार्यान्वयन गर्ने भनेको त के हो भनेर हेर्ने भने जुन चाहिँ सरकार आओस्, यही सरकार होस् या अर्को सरकार कुनै होस्, सङ्क्रमणकालीन सरकारको रूपमा रहेको सरकारले तीन चारवटा चाहिँ उसका चाहिँ संवैधानिक कार्यभार छन्। पहिलो कार्यभार के हो भन्दाखेरि अहिले स्थानीय निकायको निर्वाचनै पहिलो कार्यभार छ, स्थानीय निकायको निर्वाचन। दोस्रो कार्यभार कहाँ छ भन्दाखेरि केन्द्रीय सङ्घीय प्रतिनिधि सभाको निर्वाचन दोस्रो कार्यभार हो। तेस्रो कार्यभार भनेको प्रदेशको चाहिँ व्यवस्थापिका संसदको कार्यभार निर्वाचन। यी तिनवटा चाहिँ निर्वाचन भयो भने, केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन भयो भने त्यहाँ राष्ट्रिय सभा चाहिँ बढ्ने स्थिति रहन्छ र त्यही राष्ट्रिय सभा र प्रतिनिधि सभाले सरकार बनाउँछ। केन्द्रीय सङ्घीय सरकारको चाहिँ परिकल्पना त्यहाँ हुन्छ र त्यो बनावट त्यहाँ जान्छ। अर्को
संविधानको कार्यान्वयन भनेको चाहिँ स्थानीय निकायको निर्वाचनबाट प्रारम्भ हुन्छ है?
एकदमै हो। स्थानीय निकायको निर्वाचनबाट कसरी प्रारम्भ हुन्छ भनेर हेर्ने भने यसले दुईटा चाहिँ एउटा गोलीले दुईटा चाहिँ चरा चाहिँ हान्न सक्ने ठाउँ छ। कसरी हान्छ भन्दा अहिले सङ्क्रमणकालीन अवस्थामा छौँ हामी। सङ्क्रमणकालीन अवस्थामा के के चाहिँ हामीले संविधानको कार्यान्वयन गऱ्यौँ भनेर हेर्ने भने कार्यपालिका र व्यवस्थापिकाको सङ्क्रमणकालीन अवस्थामा पदपूर्ति गरेका छौँ। एउटा राष्ट्रपति उपराष्ट्रपति निर्वाचन गरेर गरेका छौँ। अर्को सरकार चाहिँ गठन गराएर चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ बनाइरहेका छौँ।
बनाएको छ।
अर्को संसदलाई चाहिँ कसरी गरेका छौँ भन्दा संविधान सभालाई ट्रान्सफर्म गरेर त्यसलाई रूपान्तरित संसदको रूपमा राखेका छौँ। अब यसको कार्यभार कहाँसम्म छ भन्ने भने रूपान्तरित संसदको कार्यभार जब चाहिँ केन्द्रीय सङ्घीय संसदको निर्वाचन नहुन्जेलसम्म केन्द्रीय सङ्घीय संसदले जे जे काम गर्छ त्यसले गर्ने काम सम्पादन गर्नलाई एउटा चाहिँ संसदको काम गर्नलाई दिएका छौँ। दोस्रो काम चाहिँ यदि केन्द्रीय सङ्घीय सरकार नआउँदासम्म यही सरकारले चाहिँ कार्य सम्पादन गर्न भनेर चाहिँ त्यो तोकेका छौँ। यो अहिलेको अवस्थामा रूपान्तरित संसदले र त्यही बमोजिमको सरकार गठन भावनाले त्यो पुरा गर्छ। दोस्रो प्रदेशको संसद र प्रदेशको सरकारको कार्यभार पनि यही रूपान्तरित संसदलाई प्रदेश संसदको कार्यभार दिएको छ।
प्रदेश सरकारको कार्यभार चाहिँ यही सरकारलाई दिएको छ। अर्थात् दुई तहको सरकार, दुई तहका संसदको काम चाहिँ र कार्यभार अहिलेको सरकार र संसदले गर्छ।
कार्यभार गर्छ।
तर तेस्रो चाहिँ स्थानीय तहको संरचना जबसम्म नआउँदासम्म, जहाँ चाहिँ अहिले आयोग गठन गरियो छ, त्यो आयोगले चाहिँ स्थानीय तहको संसद र सरकारको परिकल्पना नगर्दासम्म, प्रतिबद्ध नबुझाउँदासम्म स्थानीय निकायको निर्वाचन गर भनेर संवैधानिक दायित्व छ। त्यो निर्वाचन गरिसकेपछि त्यसले के काम गर्छ? स्थानीय तहको संसदले गर्ने काम, स्थानीय तहको सरकारले गर्ने काम चाहिँ त्यसले गर्छ।
अब त्यो काम
भनेपछि हजुर
गर्नको लागि चाहिँ अहिले सरकारले बजेटमा ल्याएन होइन कि स्थानीय निकायको निर्वाचन हामी गर्छौँ भनेर, होइन?
होइन, अहिले बजेट चाहिँ यही सबभन्दा चाहिँ अझै सरकारलाई के भने नीति र प्रोग्राम ल्याउँछ। त्यो नीति र प्रोग्राम कसरी ल्याएको छ भन्दाखेरि, जब मैले चाहिँ संवैधानिक दायित्व चाहिँ सरकारको हो, तिमीले चाहिँ स्थानीय निकाय निर्वाचन गरेनौ, स्थानीय निकायको निर्वाचन गर भनेर सर्वोच्च अदालतमा रिट हालिसकेपछि कहिले मैले हाल्छु भन्दाखेरि जब जेठको 19 गते मैले हालेँ, अनि जेठको 25 गते नीति र प्रोग्राममा चाहिँ स्थानीय निकाय निर्वाचन गर्छौँ भनेर नीति प्रोग्राममा सरकारले ल्यायो। तर बजेट आउँदाखेरि त नीति प्रोग्राममा ल्याइसकेपछि बजेट आउनुपर्छ पर्दैन, तर बजेटमा चाहिँ स्थानीय निकायको एक पैसा पनि छुट्टाएको देखिएन।
शीर्षकमा आयो, बजेट चाहिँ आएन भनेको तपाईँले जुन रिट हालिराख्नु भएको छ नि सर्वोच्च अदालतमा, त्यसलाई हेरेर चाहिँ पब्लिकको भोइस चाहिँ चुनाव गर्नुपर्छ भन्ने नाताले मात्र त्यो शीर्षक टिप्या होला त।
शीर्षकमा आयो, बजेट चाहिँ छुट्याइएन, त्यसको चाहिँ एलोकेसन गरिएन। हजुर हो, त्यही नै हो, त्यही नै हो। मलाई लाग्छ यदि चाहिँ साँच्चीकै उसले कानुन गर्थ्यो भने स्थानीय निकायको मङ्सिरमा चुनाव गर्छु भन्यो भने त मङ्सिरको चाहिँ डेट फिक्स गर्नु पर्थ्यो पर्दैन?
प्रधानमन्त्रीको र मन्त्रीजीहरूको भनाइ त आइरहेको छ नि, हामी चुनाव मङ्सिरमा गर्छौँ गर्छौँ भनेर।
डेट फिक्स गर्नु पर्थ्यो। हजुर होइन, मङ्सिरमा चुनाव गर्छौँ गर्छौँ भनेर त अहिले त कम्तीमा नि मापदण्ड त आउनु पर्थ्यो नि, कसरी चुनाव गर्ने, चुनाव कहिले गर्ने भनेर अहिले घोषणा गर्नुपर्छ। अब के को गर्ने भने त स्थानीय निकायको निर्वाचन गर्ने।
के को गर्ने भन्ने नि आउनु पर्ला नि, होइन? के कोमा त्यसमा मतलब गाविसको, नगरपालिकाको यस्तोको गर्ने कि अहिले संविधानले परिकल्पना गरेको गाउँपालिकाको गर्ने?
होइन होइन होइन, अहिले संविधानले परिकल्पना गरेको गाउँपालिका, नगरपालिका अथवा जिल्ला समन्वय समिति भन्ने त सभा भन्ने हो त अहिले आयोग गठन गरिरहेको छ, त्यसले चाहिँ स्थानीय तहको चाहिँ सरकार कति हुने, संसद के हुने भन्ने त्यसले रिपोर्ट दिनै बाँकी छ, त्यसको त हुँदै होइन।
त्यसले अहिले गर्ने निर्वाचन भनेको चाहिँ त्यही पुरानै गाविस।
त्यही स्थानीय निकायकै निर्वाचन हो, त्यसले चाहिँ किन गर्नु पर्यो?
तर यहाँनिर चाहिँ के भन्नु भने यही टेबलमा आएर कति नेताहरूले के भन्नुभयो भनेदेखि सत्ता पक्षकै नेताहरूले पनि के भन्नुभयो भने स्थानीय निकायको निर्वाचन त कठिन छ भनेर भन्नुभयो। तर्क के छ उहाँहरूको भने मङ्सिरमा यदि स्थानीय निकायको निर्वाचन गर्ने हो र अहिले जुन आयोग गठन भएको छ त्यसले फागुन या चैततिर त रिपोर्ट दिनुपर्छ, त यो 4 या 5 महिनाको लागि किन निर्वाचन गर्ने उहाँहरूको प्रश्न छ।
हो दिनु पर्यो। उहाँहरूले चाहिँ संविधानको अक्षर भावना बुझ्नु भएन जस्तो लाग्छ एउटा। अर्को चाहिँ स्थानीय तहको संरचना बनाउनलाई कति समय लाग्छ र संसद बनाउन कति समय लाग्छ, त्यसको नामाङ्कन सीमाङ्कन कति लाग्छ भन्नेलाई मात्रै यकिन गर्नुभयो। अहिलेको आयोगले दिएको भने दिने रिपोर्ट भनेको त स्थानीय तहको सरकारको नामाङ्कन सीमाङ्कन संसदको चाहिँ संरचनाको मात्रै चाहिँ उसले दिने हो। तर संविधानले तोकेको 19वटा अधिकार छन् नि, स्थानीय तहको अधिकारहरू यी हुने तत्त हुने भनेर भनेको अधिकारहरूलाई ती अधिकारहरूको इक्वल सेयरिङ प्रत्येक सरकारले चाहिँ राख्न सक्दैनन्, काम गर्न सक्दैनन्। इक्वल सेयरिङका अधिकारहरू उनीहरूले प्रयोग गर्न सक्दैनन्। त्यो इक्वल सेयरिङमा कुन स्थानीय तहको सरकार कति बलियो छ, रिसोर्समा कति बलियो छ, ह्युमन रिसोर्सेस छ कि छैन, तिनीहरूले त्यो काम गर्न सक्छ सक्दैन भनेर इक्वल फुटिङमा नहेरिकन तिनीहरूलाई फरक फरक दृष्टिकोणले हेर्नको लागि, तिनीहरूको चाहिँ अधिकारलाई चाहिँ सेयरिङको गर्नको लागि र रिलेसनलाई के के सम्बन्ध हुन्छ उनीहरूको एकअर्का स्थानीय निकाय बिचमा, स्थानीय तहको सरकार बिचमा, स्थानीय र केन्द्रको बिचमा, स्थानीय र प्रदेशको बिचमा के अधिकार कसरी चाहिँ उनीहरूले समन्वय गर्न सक्छन्, उनीहरूको सम्बन्ध के छ, उनीहरूको विवाद के हुन सक्छ भन्नको लागि फेरि र आर्थिक प्रणाली के हुन सक्छ भन्नको लागि फेरि अर्को आयोग गठन गर्नुपर्छ। अर्को आयोगलाई झन्डै झन्डै कति लाग्छ भन्दाखेरि मैले 3 वर्षको चाहिँ समय चाहिँ लाग्छ भन्ने मैले मेरो ठम्माइ छ।
आयोगको रिपोर्ट आइसकेपछि पनि अझै 3 वर्ष
आयोगको रिपोर्ट आइसकेपछि जब 18वटा चाहिँ अधिकारहरू स्थानीय तहलाई दिएको छ नि, त्यो अधिकार अनुसार त आर्थिक प्रणालीमा जानुपर्ने हुन्छ, कर प्रणालीमा चाहिँ रूपान्तरण गर्नुपर्ने हुन्छ, कर कति कसरी उठाउन सक्छ उसले, त्यो चाहिँ त्यो अधिकारहरू अनुसारको कर प्रणाली उठाउनलाई र त्यसका करका चाहिँ दरहरू वितरण गर्नको लागि अर्थात् ती प्रणाली बनाउनको लागि या सम्बन्ध र रिलेसन र इक्वल फुटिङका कुराहरू गर्नको लागि अर्को आयोग गठन गर्नुपर्छ।
चाहिँ त्यसो भए त
अर्को आयोग गठन नगरिकन यो आयोगले केवल नामाङ्कन सीमाङ्कन मात्रै दिन्छ। के नामाङ्कन र सीमाङ्कनले मात्रै स्थानीय तहको सरकार र संसदले काम गर्न सक्छ?
तर अर्थ त यस्तो लाग्ने रहेछ नि कि के भन्छन् भने नि कि राजनीतिक दलका नेताहरू कि अहिले हामीले पुरानै व्यवस्था अनुसार निर्वाचन गर्ने भनेदेखि संविधानले सङ्घीयताको परिकल्पना गरेको छ, आयोगले त्यस अनुसारको खाका कोर्नु पर्नेछ।
हजुर हजुर,
हामी निर्वाचन चाहिँ पुरानै विधि अनुसार गर्ने हो भनेदेखि त संस्थाहरू चाहिँ पुरानै बन्ने, संविधानले परिकल्पना चाहिँ नयाँ गर्ने भनेको संविधानले परिकल्पना गरेको सङ्घीयताभन्दा पछि हट्न खोजेको मिनिङ लाग्छ। उहाँहरूको तर्क यस्तो पो छ त।
त्यो तर्क चाहिँ के हो भन्दा उहाँहरूले बुझ्नुपर्ने तर्क, पहिलो केन्द्रीय सङ्घीय संसदको निर्वाचन गरेर केन्द्रीय सङ्घीय सरकार बनाउनलाई त कुनै आपत्ति छैन, त्यो त हुन्छ, एउटा तहको सरकार त बन्छ। दोस्रो तहको सरकार बन्नलाई त प्रदेशको चाहिँ नामाङ्कन सीमाङ्कनमा जहाँ पुनर्निर्माण गर्नुपर्ने भन्ने छ, त्यो आयोग गठन गर्नु जरुरी छ। अहिलेको सरकारको कार्यकाल पनि त्यो आयोग गठन गरेर पुनर्निर्माण गर्नुपर्ने एउटा जरुरी छ। त्यो भइसकेपछि कम्तीमा पनि प्रदेश संसदको निर्वाचन हुन्छ, प्रदेश सरकारको त्यहाँ चाहिँ तह चाहिँ त्यहाँ बनिसकेपछि उसका अधिकारहरू त्यहाँ प्रक्षेपण पनि हुन्छन्। त्यो दुई तहका सरकार, दुई तहका संसद हुने भए तेस्रो तहको भनेको त स्थानीय निकायको निर्वाचन नगर्ने हो भने के हुन सक्छ भन्दाखेरि अहिलेको आयोगले चाहिँ दिने रिपोर्ट भनेको फागुनसम्म हुन्छ, फेरि त्यही रिपोर्टको आधारमा चाहिँ आर्थिक कर प्रणालीदेखि लिएर रिलेसन र सम्बन्ध विवादलाई समाधान गर्नलाई अर्को आयोग गठन गर्दा 3 वर्ष लाग्छ। 3 वर्ष लागिसकेपछि 3100 गाविसलाई झार्ने भनेको 500-700 सरकार त बनाउनुपर्छ। सरकार भनेको त के हो भन्दाखेरि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको गर्नुपर्ने स्थिति हुन्छ, त्यो बल्ल सरकार हुन्छ। त्यसभित्र पनि संरक्षित क्षेत्र छ, भौगोलिक क्षेत्र छ अनि स्वायत्त क्षेत्र पनि छ, त्यसका पनि तह बनाउनु पर्ने हुन्छ। त्यो तह पनि बनेको छैन, त्यो बन्नलाई 5 वर्ष लाग्छ।
भनेको तपाईँले अहिले जुन रेट हाल्नु भएको छ त्यसमा चाहिँ परमादेश आउँछ, स्थानीय निकायको निर्वाचन गर भन्ने कुरामा आशावादी हुनुहुन्छ?
हजुर हो, होइन, म आशावादी छु र 5 वर्षको लागि स्थानीय निकायको निर्वाचन गरियो भने त्यसले स्थानीय तहको सरकारलाई चाहिँ बनाउनको लागि संरचना तयार गर्नलाई पनि यसले सहयोग पुर्याउन सक्छ, उसले कोर्डिनेसन गर्न सक्छ, तथ्याङ्क दिन सक्छ, उसले समन्वयकारी भूमिका खेल्न सक्छ।
अब यसमा
त्यसपछि स्थानीय तहको सरकारलाई उसले समन्वयकारी भूमिका भइसकेपछि अर्को चाहिँ यो भूकम्प प्राधिकरण छ नि, त्यसलाई पनि 8वटा जिल्लालाई पनि उसले सहयोग गर्न सक्छ।
अब यो चाहिँ भयो हामीले,
त्यो स्थिति छ। त्यस कारणले गर्दा स्थानीय निकायको निर्वाचन जरुरी छ। मैले हालेर रिटले पनि परमादेश जारी गर्यो भने 5 वर्षसम्म स्थानीय निकाय निर्वाचन गरिसकेपछि त्यो स्थानीय निकाय त्यो तलको स्थानीय तहको सरकार नआउन्जेलसम्म चल्न सक्छ।
अब यो
त्यसले गर्दाखेरि सङ्घीयता चाहिँ लाई विरुद्धमा भयो भन्न मिल्दैन।
चाहिँ कानुनी कुरा भयो होइन।
हजुर
उहाँले राजनीतिक तवरमा सहमति गर्नुहुन्छ गर्नुहुन्न वा विलम्ब गर्ने त उहाँहरूसँग 50वटा उपाय छन् नि त, त्यसमध्ये कुन उपाय उहाँहरूले अपनाउनुहुन्छ त्यो हामीले हेर्दै जाउँला।
हो, हजुर
तर त्यो हामी संविधान कार्यान्वयनको सन्दर्भमा कुरा गर्दाखेरि स्थानीय निकायको तपाईँले पहिलो नम्बरमा राख्नु भएको थियो निर्वाचनको भनेर। त्यो संविधान कार्यान्वयन नभएको पक्ष खोतल्दै खोज्दै जाँदाखेरि चाहिँ सबैभन्दा बढी अप्ठ्यारो परेको चाहिँ न्यायपालिकालाई रहेछ नि होइन?
एउटा न्यायपालिकालाई पनि छ। दोस्रो न्यायपालिकाले कानुन गर्न सक्ने चाहिँ कहाँ भन्दा सरकारले दिएका मौलिक हक, मौलिक हक जति भनिएको छ नि 31वटा मौलिक हक, ती 31वटा मौलिक हक अनुसारको चाहिँ सबै रिट त सर्वोच्चमा जान्छन्, पुनर्निर्माणमा जान्छन्। त्यहाँ ऐन बनाएको छैन, कानुन बनाएको छैन। 395वटा कानुन बनाउनु जरुरी छ। त्यो 395वटा कानुन बन्यो भने बल्ल संविधानको कानुन गर्ने एउटा पार्ट बन्दछ, एउटा त्यो हो। दोस्रो कुरा कार्यपालिका र व्यवस्थापिकाको सङ्कटकालीन अवस्थामा चाहिँ गठन भएको अवस्था देखिन्छ, तर न्यायपालिकामा चाहिँ अहिलेको संविधानले परिकल्पना गरेको त 20 जना न्यायाधीश, 1 जना प्रधान न्यायाधीश गरेर 21 जनाको प्रधान न्यायाधीशको चाहिँ सर्वोच्च अदालत गठन हुन्छ भनेको छ नि। त्यसपछि पूर्णाधार अदालत चाहिँ 16वटाबाट उच्च अदालत 7वटा हुन्छ भनेको छ, संवैधानिक अदालत इजलासको गठन भनेको छ भने न्यायपालिकामा अहिले हेर्ने भने 15 जना न्यायाधीश थिए, 9 जना न्यायाधीशमा झर्नु भएको छ, जहाँ चाहिँ 21 जना न्यायाधीशहरूको परिकल्पना छ। त्यो परिकल्पनालाई चाहिँ 11 जना न्यायाधीशको न्याय परिषदले सिफारिस गर्दा गर्दै पनि अहिले संसदीय सुनाइ समितिकै अभाव छ भनेर त्यहाँ चाहिँ राजनीतिक खिचातानी पैदा भयो।
अब यहाँनिर चाहिँ छ जस्तो न्याय परिषदले उसको ड्युटी सिफारिस गर्ने त्यो गर्यो, त्यो गरिसकेपछि पनि संसद र न्यायपालिका बिचको एउटा द्वन्द्व जुन चल्यो, पत्र फिर्ता हुने आउने जाने, अब चाहिँ अहिले आएर संसदको नियमावली छैन, कार्यविधि नै भएन भन्ने कुरामा आएर पुगेको छ। अब यस्तो ठाउँमा त्यो न्याय परिषदले सिफारिस गरे भन्ने कुराको के अर्थ रह्यो?
यस्तो हुन्छ, के हुन्छ भने कानुन चाहिँ भ्याकुममा रहँदैन, प्रक्रिया पनि भ्याकुममा रहँदैन। हामी अहिले सङ्क्रमणकालीन अवस्थामा छौँ। सङ्क्रमणकालीन अवस्थामा भ्याकुममा कहाँ रहँदैन भनेर दुईवटा विकल्प छ। म दुईवटा विकल्प दिन सक्छु। अहिलेसम्म यदि चाहिँ साँच्चीकै राजनीतिज्ञहरूले त्यसलाई त्यो विकल्प पनि उहाँहरूले नजाने भन्ने होइन।
तपाईँको यो विकल्प चाहिँ त्यो न्याय परिषदले सिफारिस गरेका न्यायाधीशहरू नियुक्ति गर्नेको सवालमा कि
एउटा चाहिँ न्यायाधीशहरूको नियुक्तिको सवालमा छ, अर्को चाहिँ संसदीय सुनाइ समितिको सम्बन्धमा दुईवटा विकल्प भइसकेपछि दुईटैमा विकल्प छ।
दुईटैमा विकल्प छ? न्याय परिषदको सुनौ त।
न्याय परिषदको हेर्ने भने पहिलो न्याय परिषदको सदस्यहरू फुलफिल गर्नलाई नेपाल बार एसोसिएसनलाई एउटा चाहिँ न्याय परिषद सदस्य तिमीले सिफारिस गर भनेर दिएको थियो नि, प्रधानमन्त्रीलाई एउटा विज्ञ चाहिँ सिफारिस गर भनेर दिएको थियो नि, उहाँहरूलाई चाहिँ संविधानले चिन्दा थियो नि। संविधानले चिनिसकेपछि उहाँहरूले सिफारिस चाहिँ जुन गर्नु भएन, गरेको लागि फिर्ता पठाउनु हो, त्यो पहिलो चाहिँ संवैधानिक दायित्वबाट उहाँले चाहिँ आफूलाई चाहिँ पछाडि धकेल्नुभयो। अर्थात् संविधानले जे जे चाहिँ उहाँहरूलाई अधिकार दिएको थियो त्यो अधिकार उहाँहरूले प्रयोग गरिदिएको भए सिफारिस आउन सक्थ्यो, दुईजना न्याय परिषद सदस्य पनि हुन्थ्यो र पूर्ण हुन सक्थ्यो। न्याय परिषद पूर्ण भएको भए अहिले चाहिँ जस्तो एक पक्षको रिट पनि सामान्य सर्वोच्च अदालतमा के आएको छ भन्दाखेरि न्याय परिषद पूर्ण भएन, त्यस कारण 11 जना सिफारिस चाहिँ गलत छ, संविधानको घोर उल्लङ्घन भयो भन्ने एकातर्फ भनाइ छ। अर्कोतर्फ भनाइ के छ भन्दाखेरि न्याय परिषद पूर्ण भएन, कसले गरेन? बार एसोसिएसनले एउटा पठाउन सकेन, सिफारिस गर्न सकेन, प्रधानमन्त्रीले सिफारिस नगरेपछि अब चाहिँ यसको चाहिँ गठन चाहिँ 5 जना हुने हो वा 3 जनाले पनि हुन सक्थ्यो भनेर हेर्ने भने न्याय परिषद ऐन छ। ऐनले के भन्छ भन्दाखेरि त्यहाँ दफा 13ले पनि कम्ती नै कोरम पुग्ने, बैठक बस्दाखेरि कोरम पुग्ने बहुमतबाट हुन सक्छ भनेको छ। अर्थात् बहुमतबाट भयो भने कति हुने हो भन्दा कोरम पुग्ने बहुमत भनेको अहिले 3 जना चाहिँ कानुन मन्त्री भयो, प्रधान न्यायाधीश भयो र अर्को चाहिँ न्याय सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश, 3 जना पुगिसकेपछि कोरम पुग्छ है। बहुमतभन्दा बढी भयो भनेपछि कोरम पुगे भनेपछि बैठक बस्न कोरम पुग्ने हो। बैठक बस्न कोरम पुगिसकेपछि निर्णय गर्न कोरम पुग्छ पुग्दैन भन्दाखेरि बैठक बस्न कोरम पुग्छ भने निर्णय गर्न पनि त्यो चाहिँ लेजिटिमेसी हुन्छ, त्यो वैधानिकता हुन्छ भनेर त्यो ऐनले भनिसक्यो हुनाले आखिर न्याय परिषद बस्यो।
कोरम पुग्छ।
बसिसकेपछि 11 जना न्यायाधीशको सिफारिस पनि भयो। 11 जना न्यायाधीशको सिफारिस भइसकेपछि कहाँ गएर रोकियो भन्दाखेरि संसदमा गएर रोकियो। संसदमा के भएर रोकियो भन्दाखेरि त्यहाँको संसदका अध्यक्षले चाहिँ सभामुखले यहाँ त संसदीय सुनाइ समिति नै छैन, त्यस कारणले तिम्रो सिफारिस तिमीले लैजाऊ त्यहीँ भनेर फिर्ता पठाउनु भयो। फिर्ता पठाइसकेपछि यसै विरुद्धमा फेरि रिट परे। रिट परिसकेपछि सर्वोच्च अदालतले के भन्यो भन्दा यो चाहिँ सिफारिस चाहिँ 3 जनाले गरेको चाहिँ सिफारिस कानुन सम्मत छ भनेर एकजनाको रिट थियो, त्यसलाई चाहिँ खारेज पनि गरियो। त्यो व्याख्या त भइसक्यो। अर्कोतर्फ चाहिँ 11 जना न्यायाधीशलाई चाहिँ फिर्ता गरेको यो ठिक भएन, यो सभामुखले गरेको चाहिँ सिफारिस छ अर्थात् यो पत्र पठाएको छ त्यो एभिनिसियो भोइड छ भनेर त्यो पत्रलाई पनि बदर गरेको अवस्था छ। अर्थात् त्यो सिफारिस कहाँ गएर थन्कियो छ? संसदमा थन्कियो छ। संसदमा संसदीय सुनाइ समिति छैन। यो नभएको अवस्थामा अब के गर्ने भन्ने चाहिँ त्यहाँ विकल्प खोज्नुपर्ने बेला आएको छ।
यो संसद होइन, ठिक छ, त्यो विकल्प जानुभन्दा अगाडि संसदमा संसदीय सुनवाई समिति छैन कि यो पनि जुङ्गाको लडाइँ हो?
अब विकल्प चाहिँ हजुर एकदमै हो, जुगाको लडाइँ कहाँ हो भन्ने भन्दा पनि यस्तो छ, संसदीय सुनाइ समिति छ छैन भन्ने प्रश्न भन्दा पनि अहिलेको कानुन के हो भनेर हेर्ने भने 2070 सालमा व्यवस्था संसद नियमावली थियो नि, त्यसमा त संसदीय सुनाइ समिति थियो।
थियो।
अहिले 72मा संविधान जारी भइसकेपछि 72मा चाहिँ के आयो भन्दा अन्तरिम नियमावली ल्याइयो।
ओहो,
अन्तरिम नियमावली ल्याउँदाखेरि संसदीय सुनाइ समितिको व्यवस्था त्यहाँ गरिएन। त्यो नगरेपछि अहिलेको संविधान छ, त्यो संविधानको धारा 304 मा के भन्छ भन्दाखेरि कुनै पनि ऐन र नियमहरू कानुनहरू जबसम्म खारेज हुँदैन नि, खारेज हुँदा नहुँदासम्म सङ्क्रमणकालीन अवस्थासम्म त्यो कायम रहनेछ भनेको वर्तमान कानुन लागू हुनेछ भनेको पहिलाको 70 सालको जुन नियमावली थियो त्यो संसदीय सुनाइ समिति थियो, त्यो समिति रहिरहेको नियमावली खारेज भए पनि 72 सालमा आएको नियमावलीले के भन्यो, संसदीय सुनाइ समिति त्यहाँ व्यवस्था नगरेको हुनाले यहाँ व्यवस्था गरेको चिज यही नियमावली बमोजिम, व्यवस्था नगरेको चिज सबै 70को नियमावली बमोजिम हुनेछ भनेर राखिसकेपछि
कायम रहन्छ। यो नियम अनुसार त संसदीय सुनवाई समिति छ।
अब चाहिँ त्यो संसदीय सुनाइ समिति छ भनिन्छ, छैन भने गठन गर्नु जरुरी हुन्छ। त्यो गठन गर्ने जरुरी कसको?
अब त्यो गठन गर्नको लागि पनि के भयो भने अब नयाँ संविधानले 15 सदस्य भनेर परिकल्पना गरियो र नेपाली कङ्ग्रेसको मूल भनाइ के छ भने अब अरू सबै समितिको हकमा पुरानै लागू हुने, यसमा चाहिँ किन लागू नहुने, 75 सदस्य नै कायम गरौँ भन्ने उसको भनाइ रह्यो।
हजुर हो।
अब यसको हल के भयो?
अब हल चाहिँ के हो भन्दाखेरि मेरो विकल्प के हो भन्दाखेरि दुईटा विकल्प भनेर यसैमा म आउन जाँदै थिएँ। अब नेपाली कङ्ग्रेसले 75 जना हुनुपर्छ संसदीय समितिमा भनिरहेको अवस्था देखिन्छ र एमाले र सत्तारूढ दलहरूले के भन्छन् यो त 15 जना हुनुपर्छ, नयाँ संविधान अनुसार हुनुपर्छ भनेको छ। अब नयाँ संविधान अनुसार त के भनेको छ भन्दाखेरि कुनै पनि सिफारिसलाई नियुक्ति हुनु अगाडि संसदीय सुनाइ गरिसकेपछि अनि नियुक्तिको लागि पठाइनेछ भनिएको छ।
अगाडि
भनेपछि संसदीय सुनाइ चाहिँ त्यो के बमोजिम हुनेछ भन्दाखेरि सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ। अब सङ्घीय कानुन चाहिँ हुनलाई के हुनु पर्यो? प्रतिनिधि सभाको निर्वाचन हुनु पर्यो, राष्ट्रिय सभा हुनु पर्यो, त्यसले सरकार गठन हुनु पर्यो, प्रतिनिधि सभाले सङ्घीय कानुन बनाउनु पर्यो, सङ्घीय कानुन बनाइसकेपछि ऐन ल्याउनु पर्यो, ऐन ल्याइसकेपछि अनि नियमावली ल्याउनु पर्यो, संसदीय सुनाइ समिति गठन गर्नु पर्यो।
हुनु पर्यो राष्ट्रिय सभा।
त्यो आउन सक्छ अहिले?
बाटो त यो हो, हिँड्नुपर्ने, तर यो सम्भव त छैन अहिले।
बाटो त यो हो, तर यो आउन सक्छ अहिले? अहिले त छैन।
त्यस कारणले
नभएपछि के हुने भयो? अब अहिलेको चाहिँ यो रूपान्तरित संसद हो। रूपान्तरित संसदले त के गर्छ? यो सङ्क्रमणकालीन अवस्था हो। सङ्क्रमणकालीन अवस्थाले त के गर्छ भन्दाखेरि धारा 104 हेर्दाखेरि धारा 104 ले त सङ्घीय कानुन बनाउनलाई त सङ्घीय संसद चाहियो, सङ्घीय सरकार चाहियो। त्यो नभएको अवस्थामा अहिलेको रूपान्तरित संसदले आफ्नो नियमित कार्यव्यवस्था गर्नको लागि आफ्नो नियमावली आफै बनाउन सक्छ भनेको छ। आफ्नो नियमावली आफै बनाउनलाई के गर्नु पर्यो भन्दा अहिले चाहिँ नियमावली उसले बनाउन सकेन भने अहिले त नियमावली बनाउन खोजेको छ। सङ्क्रमणकालीन नियमावली हो, सङ्घीय कानुन अनुसारको नियमावली त होइन।
होइन होइन,
अहिलेको नियमावली बनाउन खोज्दा पनि उसले बनाउन नसक्यो हुनाले त्यो नबनेको कानुन त लागू हुँदैन। त्यो लागू नभएपछि पुरानै संसदीय व्यवस्थापिका संसदको नियमावली छ 70को, त्यहाँ चाहिँ त्यो बमोजिमको संसदीय सुनाइ समिति 75 जना गठन गर्नु जरुरी छ।
70ले जुन नियमावली बनाएको थियो
त्यो काम यो व्यवस्थापिका संसद जुन रूपान्तरित संसद छ त्यसको सभामुखले पहिलो पहल गर्नुपर्छ। सभामुखले पहिलो पहल गरेपछि संसदीय सुनाइ समिति 75 जनाको गठन गरेर यो विकल्प निकाल्न सकिन्छ। एउटा त्यो हो।
यो संसदीय सुनवाई समितिको हकमा तपाईँले दिएको विकल्प यसमा हो।
र हकमा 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 यो पहिलो प्रायोरिटी हो। पहिलो प्रायोरिटी के के को लागि?
तर यसमा अलिकति प्रश्न पारौँ।
हजुर
यो चाहिँ तपाईँले बडा एउटा हल निकाल्ने गरी भन्नुभयो।
हजुर।
अब यहाँ चाहिँ फेरि सत्ता पक्षलाई चित्त नबुझ्ला नि तपाईँको कुरा।
सत्ता पक्षलाई त चित्त बुझ्नलाई त के हुनु पर्यो? के अहिले उहाँहरूले केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन घोषणा गरिसक्नुभयो? अनि प्रतिनिधि सभाको निर्वाचन भएन भने राष्ट्रिय सभा बन्न सक्छ? अनि उहाँले चाहिँ सङ्घीय कानुन बनाउन सक्नुहुन्छ? अहिले सङ्घीय कानुन नियम बनाउन सक्नुहुन्छ? त्यो सक्नुहुन्न भने अहिले के गर्ने हो? वर्तमान कानुन चाहिँ हेर्ने हो, सङ्क्रमणकालीन कानुन हेर्ने हो। त्यस कारण 75 जना होइन 15 जनाको सदस्य बनाउनलाई त सङ्घीय कानुन बनाउँदाखेरि त्यतिखेर चाहिने हो। अहिलेको यो 15 जना होइन,
सङ्घीय कानुन बनाउनको लागि त अङ्ग पुग्नु पर्यो।
अङ्ग पुग्न पर्यो, त्यो चाहिँ गठन हुन पर्यो, संरचना हुन पर्यो।
अब यो प्रश्न भयो। यसपछि अलिकति अगाडि जाउँ म।
हजुर
यो चाहिँ जस्तो न्याय परिषदले सिफारिस गरेको सदस्यहरूको हकमा अब सुनवाई समिति छैन भनेर यो जुन अड्केर बसेको छ, तपाईँले एउटा हल दिइहाल्नुभयो। एकछिनलाई मानिलिनु, सत्ता पक्ष र विपक्ष दुवै यसरी अड्डिरहे, नियमावली पनि पास भएन। पास हुने बेलामा के छ र सजिलो छ भने विपक्षले ल बहिष्कार भनेर हिँड्यो भने त सकित गयो।
ओहो पास भएन।
त्यसैले पास भएन, अड्किरह्यो भनेदेखि असर चाहिँ के पर्छ?
अब यस्तो हुन्छ, अहिलेको चाहिँ संसदीय सुनाइ समितिकै पास भएन, अड्किएन भन्ने, अड्कियो भन्ने कुरा भन्दा पनि
होइन, न्यायालयमा परे असरको बारेमा न्यायाधीश त त्यहाँ नियुक्त हुन छ, तर यो सुनवाई समितिको लफडाले गर्दा
न्याय परिषदको जुन सिफारिस छ नि नियुक्त हुन छ, जस्तो चाहिँ कार्यपालिका व्यवस्थापिका चाहिँ फुलफिल भइरहेछ तर न्यायपालिका चाहिँ फुलफिल भएन, रिक्त हुँदै गइरहेछ।
भइरहेछ, रिक्त हुँदै गयो जाने।
त्यसलाई चाहिँ न्याय परिषद सिफारिस त गरेको छ। गरिसकेपछि कुन बमोजिम सिफारिस गर्यो? वर्तमान कानुन लागू हुने भनेपछि त त्यो संसदीय सुनाइ समिति जब छैन भने पहिलो त संसदीय सुनाइ समिति गठन गर्नु पर्यो। गठन भएन भने के लागू हुन्छ भन्यो भने पुरानो व्यवस्थापिका संसदको नियमावलीमा संसदीय सुनाइ समितिको त्यहाँ प्रक्रिया छ। त्यो प्रक्रियामा के भन्छ भन्दा यदि संसदीय समिति गठन भयो भने गठन गर्ने, गठन भएन भने गठन हुँदा पनि त्यहाँ संसदीय सुनाइ समितिमा पुगेन या गठन छैन भने त्यहाँको 35 दिनको म्याद छ। 35 दिन चाहिँ सिफारिस गरिसकेपछि 35 दिनभित्र संसदीय समिति गठन गरोस् या नगरोस्, गर्यो भने 35 दिनभित्र चाहिँ सुनाइ गर्न पर्यो, गरेन भने स्वतः चाहिँ नियुक्तिको लागि चाहिँ राष्ट्रपतिमा पठाउने।
हो, अहिले त बढाएर 45 दिन।
भनेपछि स्वतः चाहिँ राष्ट्रपतिमा नियुक्तिको लागि पठाइसकेपछि राष्ट्रले नियुक्ति गर्छ।
अब
भनेपछि तिनवटा तहका अङ्गले एउटा न्याय परिषदले सिफारिस गर्छ।
हो, त्यसभएदेखि त यो जुन सुनवाई समितिले गर्दा अड्क्यो भन्ने जुन भनाइ छ नि, त्यसो त्यो अर्ध सत्य रहेछ नि।
यो संसदीय सुनाइ समिति गठन नभएको र भएको कारणले मात्रै अड्केको होइन। यहाँ चाहिँ के कारणले भन्दाखेरि एउटा चाहिँ त्यो गठन नभए पनि नभए पनि त्यसको विकल्प भनेको मैले दोस्रो विकल्पमा अब यो प्रस्तुत गर्दैछु।
हो,
35 दिनभित्र चाहिँ संसदीय समिति सुनाइ समिति गठन भएन एकछिन मान्नुहोस्, 36औं दिनको दिनमा
36औं दिनको दिनमा सरकारले ती न्याय परिषदले सिफारिस गरेका सदस्यहरूलाई ल तपाईँहरू न्यायाधीश हुनुभयो भन्न पाउने भयो राष्ट्रपतिलाई।
सरकारले होइन, सरकारले त सिफारिस गरे, उसले चाहिँ न्याय परिषदले सिफारिस गर्छ, सरकारले भन्न सक्दैन। सरकारले त राजदूतहरूलाई चाहिँ सिफारिस गरेको छ, राजदूतको हकमा मात्रै उसले राष्ट्रपति कहाँ नियुक्ति गर भनेर पठाउन सक्ने हो। र अर्को चाहिँ न्याय परिषदलाई चाहिँ राष्ट्रपति कहाँ नियुक्ति गर भनेर चाहिँ सिफारिस चाहिँ जुन गरेको छ त्यो सिफारिस चाहिँ स्वतः चाहिँ नियुक्तिको लागि पठाइन्छ। कहाँ पठाइन्छ? राष्ट्रपति कहाँ। कति दिनमा? 36 दिनकोमा। 36 दिनमा कसले समाउँछ भन्दाखेरि पुरानो व्यवस्थापिका संसद नियमावली 2070 समाउँछ, जहाँ चाहिँ 72को अन्तिम नियमावली बनाएको छ। नियमावली संसद सुनाइ समिति छैन। त्यो नभइसकेपछि स्वतः चाहिँ उहाँहरू अर्को विकल्पको रूपमा चाहिँ राष्ट्रपति कहाँ नियुक्तिको लागि यदि पठायो भने, नियुक्ति भएर आयो भने त्यसको व्याख्या त फेरि सुप्रिम कोर्टमा होला।
अब यो त्यसपछि सरकार, त्यसपछि तपाईँको विचारमा के त त्यो 35औं दिन कुरेर बसेको छ, सुनवाई समिति भए होस् नभए नहोस् भनेर।
अब सरकारको संवैधानिक दायित्व पनि पुरा गरेन, कानुनलाई पनि उसले हेरेन, वर्तमान कानुन लागू हुने हो वा होइन भन्ने पनि त्यसले हेरेन। उसले के हेऱ्यो भन्दाखेरि अपोजिसनले चाहिँ विरोध गरेको छ, मैले चाहिँ सिफारिस गरेका सबै समावेशी भएनन् र अपोजिसनलाई पनि समेट्न सकिनँ, त्यस कारणले मैले पठाउँदाखेरि फेरि अपोजिसन मलाई सहयोग गर्दैन भन्ने आधारमा ऊ डराइरहेको छ। यो चाहिँ संवैधानिक दायित्वबाट पन्छिएको हो।
तपाईँको विचारमा चाहिँ दुईटा मध्ये कुन विकल्प उत्तम हो? सुनवाई समिति अहिले तपाईँले भने जस्तो 70 बमोजिम 75 सदस्य गठन गरेर सुनवाई गरेर पठाइदिनु उत्तम विकल्प कि 36औं दिन कुरेर बस्नु विकल्प?
36 कुर्ने भन्दा पनि पहिलो चाहिँ दायित्व यो वर्तमान कानुन भनेको संसदीय सुनाइ समिति गठन गर्नु जरुरी हो।
सुनवाई समिति।
त्यो संसदले गर्ने काम हो, त्यो लेजिस्लेटिभ विस्डम हो।
यसमा मैले छोटो अर्को एउटा प्रतिक्रिया चाहेँ तपाईँलाई।
त्यसपछि बल्ल चाहिँ हजुर
मानिलिउँ सरकार पहिलो विकल्पलाई उसले चाहिँ तपाईँले भने जस्तो लघुताभास पनि हुनसक्छ, रिजेक्ट गर्दैला भनेर, अरू कुनै कारण पनि हुन सक्ला। दोस्रो विकल्पमा गयो, मानिलिउँ, यो चाहिँ मानिलिउँ भने मैले 36औं दिनको दिनमा उसले राष्ट्रपतिजीलाई सिफारिस गर्यो नियुक्तिको लागि, नियुक्ति पनि भयो सपोज, त्यति बेला उजुर बाजुरको कुनै गुन्जाइस छ कि छैन?
पठायो। होइन, नियुक्ति भयो भने उजुर गर्न सक्छन्, मुद्दा गर्न सक्छ, रिट पर्न सक्छ, अदालतमा व्याख्या हुन्छ, सर्वोच्चले व्याख्या गर्छ।
सक्छ।
व्याख्या केमा जान्छ?
सुनवाई
व्याख्या केमा जान्छ? सिफारिस चाहिँ न्याय परिषदले गर्यो या सरकारले राजदूतलाई गर्यो या प्रमुख आयुक्तलाई गर्यो या प्रधान न्यायाधीशलाई संवैधानिक परिषदले गर्यो, यी सबैले गरेका त यी नै हुन् नि। यसको चाहिँ व्याख्या के छ? संसदीय सुनाइ नभएको कारणले अड्केको भए संसदीय सुनाइ नहुँदा पनि 36 दिनमा चाहिँ नियुक्ति हुन सक्छ सक्दैन भन्ने चाहिँ संवैधानिक प्रश्न छ कि छैन, कानुनी प्रश्न छ कि छैन भनेर कोर्टले व्याख्या गर्छ।
यहाँनिर अलिकति प्रश्न हुन चाहे मैले, जस्तो होइन यहाँनिर मैले अलिक प्रश्न हुन चाहेँ, जस्तो 35औं दिनसम्म संसदीय सुनवाई समितिमा बहस भएर पनि टुङ्गो नलागेको हकमा दोस्रो विकल्पमा जाने कि संसदीय सुनवाई समिति छैन अथवा त्यसलाई हामीले चाहिँ इग्नोर गर्यो सरकारले र 36औं दिनमा आफ्नो तजबिजी अधिकार प्रयोग गर्दै राष्ट्रपतिकोमा प्रवेश गराउन पाउँछ उसलाई, यो कुन कुन हकमा उसले पाउँछ?
कोर्टले व्याख्या गरिसकेपछि हजुर हजुर होइन, यस्तो हो नि त, यस्तो हो, एउटा संसदीय सुनाइ समिति रहेछ, एकछिन मान्नुहोस् रहेछ, त्यहाँ चाहिँ 35 दिनसम्म उसले संसदीय सुनाइ गरेन, भएर पनि गरेन भने त्यो 36 दिनमा जान सक्ने विकल्प भयो त्यो एउटा विकल्प।
भएर पनि गरेन एउटा विकल्प। अर्को चाहिँ
दोस्रो संसदीय सुनाइ समिति गठन गर्नलाई त केले रोकेको छ? कानुन छ। त्यो अरू पुरानो समिति चाहिँ गठन हुन्छ भने 75 जनाको समिति यसले गठन गर्न सक्दैन? सक्छ। सकेन भने त्यो चाहिँ लेजिस्लेटिभ विस्डममा संवैधानिक दायित्व पुरा गरेन संसदले भन्ने त हुन्छ नि। संसदले चाहिँ उसको दायित्व थियो, संसदले गरेन, त्यो नगरे हुनाले फ्रड अन the constitution यसले गरेको छ, राजनीतिक दलले गरेका छन्, संसदले गरेको छ भनेर कोर्टले व्याख्या गर्न सक्छ।
अब अर्को विषय मैले तपाईँलाई यसमा चाहिँ अलिक प्रष्टै भयो, ठिकै छ, बडा मजाले भयो होइन।
त्यो भइसकेपछि हजुर हजुर
यो चाहिँ अब हाम्रो संसदको मान्यजीहरूले हेर्नुभयो भने पनि सायद अलिक प्रष्टै बुझ्नु होला तपाईँको भाषा।
हजुर हजुर
अर्को चाहिँ यसमा यो भद्र सहमति यो राजनीतिक कुरा भयो, त यो कानुनी कुरा यसमा थोरै जोडेर आएको रहेछ कि सरकारले ठिक छ अहिलेको धाराहरू हेर्ने हो भनेदेखि त्यहाँनिर चाहिँ प्रधानमन्त्रीले राजीनामा दिने कहाँ, त्यो ठाउँै छैन, के राजीनामा मागिरहेको भन्ने बडा यो कुरा पनि जोडतोडले बहस भइरहेछ। के यो प्रश्न यो यसमा कति लजिक देख्नुहुन्छ?
हजुर होइन होइन, यो पनि गजबको कुरा गर्नुभयो, तपाईँ प्रश्न गर्नु, यो महत्त्वपूर्ण प्रश्न पनि छ। के छ भन्दाखेरि हेर्दाखेरि अहिले पनि हामी त सङ्कटकालीन अवस्थामा छौँ नि, जनरल अवस्थामा गएको छौँ र गएको छैनौँ।
हो।
2074 माघ 7 सम्म त लक्ष्मण रेखा छ नि, के को? सङ्कटकालीन अवस्थाको। सङ्कटकालीन अवस्थामा पनि हामी तिनवटा सरकारको परिकल्पना त गऱ्यौँ। एउटा सहमतिको सरकार त परिकल्पना गऱ्यौँ, कोलिसन गभर्मेन्ट जो चाहिँ अन्य दलहरूको पनि सहमति लिएर मेजोरिटी पुर्याएर मेजोरिटी गभर्मेन्ट पनि हामीले परिकल्पना गऱ्यौँ।
हो।
यदि चाहिँ यो रूपान्तरित संसदलाई विघटन गरेर म चाहिँ प्रतिनिधि सभाको निर्वाचन गर्छु भनेर राजीनामा गऱ्यो भने पनि त्यो त केयरटेकर गभर्मेन्ट त चुनावी सरकार बन्छ, त्यसमा पनि केयरटेकर गभर्मेन्ट पनि परिकल्पना त गरेछौँ। तिनवटा सरकारको त परिकल्पना गऱ्यौँ। अब पहिलो सरकार सहमतीय सरकार भएन, बन्न सकेन, दोस्रोमा आयो, दोस्रो बनिसकेपछि यसलाई राजीनामा गर्ने ठाउँ छैन भन्ने तपाईँले आउनु हो नि, त्यो गजबको प्रश्न आयो।
दोस्रोमा आयो, कोलिसनमा छ। होइन, यसमा चाहिँ यो प्रश्न चाहिँ किन आयो भने उहाँले भद्र सहमति गर्नुभयो अरे, अब तपाईँले पनि सुन्या मैले पनि सुनेको कुरा भयो।
अब एकछिन
यो भद्र सहमति गरेर भने ल छोड्ने त ल एकछिनलाई मान्यो, भद्र सहमति कार्यान्वयन नै गर्ने हो भने त पनि प्रधानमन्त्रीले काहीँ त छोड्नु पर्यो, कुन धाराले दिन्छ त भन्दाखेरि उहाँले धारा भेटाउनु भएछ क्या
होइन होइन, धारा छ त्यही 296 कतिमा छ। यो सङ्कटकालीन अवस्था हो। त्यो सङ्कटकालीन अवस्था भावनाले तिनवटा सरकारको यो सङ्कटकालीन अवस्था पनि परिकल्पना गरे हुनाले अहिले 74 माघ 7 गतेसम्म यो सरकारलाई 3 पटकसम्म अविश्वासको प्रस्ताव संसदले ल्याउन सक्छ। अविश्वासको प्रस्ताव 3 पटकसम्म, 6 महिनाभन्दा बढी चाहिँ लिन सकिँदैन।
3 पटकसम्म।
भनेपछि एकपटकमा 6 महिना, 6 महिनाभित्र लिन सकिन भने 3 पटक लिन सकियो नि। 3 पटकसम्म अविश्वास प्रस्ताव लिन सकियो भने अहिले चाहिँ कोलिसन गभर्मेन्ट हो नि।
हो,
कोलिसन गभर्मेन्ट भइसकेपछि एउटा दलले विथड्र गर्यो, के हुन्छ? 301 त पुग्दैन। 301 पुगेन भने के हुन्छ? उसले मैले चाहिँ विश्वासको, मलाई विश्वास छ कि छैन भनेर विश्वास मत लिन सक्छ सक्दैन? विश्वास मत लिन जानु पर्यो। विश्वास मत लिन जाँदाखेरि 301 पुगेन भने के हुन्छ? त्यो सरकार कोलिसन गभर्मेन्ट त हुँदैन, सो त विघटन हुन्छ।
हुँदैन।
त्यो विघटन भइसकेपछि के हुन्छ? केयरटेकर गभर्मेन्ट हुन्छ। केयरटेकर गभर्मेन्टको परिकल्पना के हो? अर्को सरकार फुलफिल नगरुन्जेलसम्म तिमीले चलाऊ भन्ने हो नि।
हो।
अर्को सरकार नहुन्जेलसम्म। अब अर्को सरकार कहिले आउँछ? फेरि सहमतीय सरकार गठन गर्छौ कि के गर, तिमीले सहमतीय सरकार गठन गरेर ल्याऊ भनेर राष्ट्रपतिले आह्वान गर्छन् त्यही धारालाई टेकेर। त्यो सहमतीय सरकार गठन भएन भने फेरि कोलिसन गभर्मेन्ट गठन गर भनेर फेरि आह्वान गर्नुपर्ने हुन्छ।
ए भनेको चाहिँ प्रधानमन्त्रीले त्यो बर बुजारत गर्ने ठाउँ छैन भन्ने कुरा त गलत हो त्यसो भए।
त्यो त गलत हो, 100% गलत हो।
त किन त कति मानिसहरू, कतिपय अधिवक्ताहरूले, संविधानकै कतिपय ज्ञाताहरूले पनि के भने सुन्यो भने कहाँ छ खोइ धारा, कुन धारामा टेकेर प्रधानमन्त्रीले राजीनामा दिने भनेर?
र यदि चाहिँ यो हो भने यदि अब यो जनरल अवस्था होस् या सङ्कटकालीन अवस्था होस्, सरकार चाहिँ जहिले पनि गठन पनि हुनसक्छ, विघटन हुनसक्छ। त्यो गठन र विघटन भनेको जनतामा सार्वभौम सत्ता छ भन्ने हो। यदि जनतामा सार्वभौम सत्ता छैन भने सब विघटन पनि हुनसक्छ।
कुनै पनि बेला गठन पनि हुन सक्छ।
यदि गठन र विघटन हुँदैन भने त्यो डिक्टेटरसिप सरकार हो। डिक्टेटरसिप सरकारमा चाहिँ गठन विघटन हुँदैन। कोरियाको गभर्मेन्ट हेर्नुहोस् न, गठन विघटन हुन्छ। चाइनाको सरकार हेर्नुहोस्, गठन विघटन हुन्छ फिक्स टर्ममा। What is fix term, there is mandatory भन्छ नि। फिक्स टर्म भनेको म्यान्डेटरी भनेको जनताको हो नि। जनता कहाँ जान त जतिखेर पनि विघटन हुन्छ नि, चुनावमा जान जतिखेर विघटन हुन्छ नि।
अनि यो
भनेपछि हजुर
सरकारलाई, हाम्रो प्रधानमन्त्रीजीलाई संसद विघटनको अधिकार छ कि छैन नि?
हो,
यो चाहिँ
यो संसदको विघटन पनि राइट छ। यो संसदको कतिखेर छ? यो संसदको आयु भनेको 2074 माघ 7 सम्म। तर यदि रूपान्तरित संसदलाई विघटन गरेर केन्द्रीय प्रतिनिधि सभाको निर्वाचनको तिथिमिति घोषणा गरे भने र आफूले राजीनामा गरे भने पनि यो संसदको विघटन गर्न सकिन्छ र विघटन गरेर फ्रेस म्यान्डेट लिन जान सकिन्छ, राइट छ।
तर फ्रेस
यदि विघटन भएन भने चुनावको घोषणा गरेर चुनावको चाहिँ क्यान्डिडेटको मनोनयन गर्दा दिनसम्म चाहिँ यो संसद त रहिरहन्छ। यदि विघटन नगरिने भने विघटन गरेर पनि जान सकियो, विघटन नगरिकन पनि यदि चाहिँ चुनावको केन्द्रीय प्रतिनिधि सभाको चुनावको तिथिमिति घोषणा गरियो, घोषणा गरेपछि यदि सांसदको नोमिनेसनको दिनको अघिल्लो दिनसम्म पनि रूपान्तरित संसद रहिरहन सक्छ।
अर्को के भन्छ होइन, यो संसदको चाहिँ नि यो पटक संविधान सभाले बनाएको संविधानमा चाहिँ संसद विहीनताको अवस्था परिकल्पनै गरेका छैन भनेर पनि भनिन्छ नि होइन?
एउटा विघटन नगरिकन जान सकियो। हजुर होइन, संसदविहीनता छैन।
यसको मतलब त विघटन हुन सक्दैन भन्ने।
संसदविहीनता चाहिँ कतिखेरसम्म रह्यो भन्दाखेरि संसदविहीनता यदि चाहिँ गुडफेथले प्रतिनिधि सभाको निर्वाचन गर्छु भनेर सबै दलहरूको, अपोजिसनको दलहरूको पनि सहमति लिएर कुनै तिथिमिति घोषणा गर्यो भने नोमिनेसन गर्दाको अर्को दिनसम्म यो संसद रहने भयो। तर नीति, प्रोग्राम र बजेट चाहिँ यदि साँच्चीकै अहिलेको भनौँ न, अहिले बजेट चाहिँ पारित भयो भने के हुन्छ? नीति र प्रोग्राम बजेटलाई पारित भयो भने के हुन्छ? कहिले पनि वेस्ट मिनिस्ट्रियल संसद यस व्यवस्थामा चाहिँ बेलायतदेखि लिएर संसारका 79 मुलुकमा बजेट, नीति, प्रोग्राम र बजेट चाहिँ पारित चाहिँ सांसदहरूले गरेनन् भने सङ्क्रमणकालीन अवस्था होस् या जनरल अवस्था होस्, संसद विघटन गर्ने राइट सांसदको घाँटीमा झुन्डिएको चाहिँ तरवार हो भनिन्छ।
बजेट पास भएन, सरकार जान्छ,
तरवार कसको? प्रधानमन्त्रीलाई दिएको तरवार। त्यो हतियार हो। त्यो हतियारले छिनाउन सक्छ, टाउको गेड्न सक्छ, प्रयोग गर्न सक्छ, हतियार त्यही हो।
उनले प्रयोग गर्न सक्छन्।
त्यसै कारणले प्रेरोगेटिभ राइट हुन्छ भनिन्छ प्राइम मिनिस्टरमा संसद विघटन गर्ने राइट।
अहिले पनि त्यो अधिकार प्राइम मिनिस्टरको प्रेरोगेटिभ भन्छ नि होइन, त्यो चाहिँ छ
अहिले पनि त्यही हो। सङ्क्रमणकालीन अवस्था होस्, सङ्क्रमणकालीन अवस्था होस्, जनरल अवस्था होस्, विघटन राइट छ। उसले राजीनामा गरेर विघटन गर्छ, राजीनामा गर्छ, केयरटेकर गभर्मेन्ट हुन्छ, चुनावी सरकार हुन्छ, चुनाव गर्छ, फ्रेस म्यान्डेट मिति त निर्धारण गर्नु पर्यो नि।
र चुनाव गर्छ, तर मिति त निर्धारित हुनु पर्यो।
जनतामा 3 महिनाभित्र हो कि 6 महिना त जनताले राइट टु नोटिस त जान्नु पर्यो।
मतलब संसद आउँदैछ भन्ने कुराको प्रत्याभूति चाहिँ।
मैले फ्रेस म्यान्डेट दिन्छु संसदलाई, फेरि ममा सार्वभौम सत्ता छ, सरकारले ममा चाहिँ राइट टु अपिल आयो है, त्यो अपिल गर्दा निकास त मैले दिन्छु नि, मेरो म्यान्डेट तिमीलाई दिन्छु, मैले संसद क्रिएट गर्छु, मेरा प्रतिनिधि मैले चुनेर पठाउँछु, मेरो सार्वभौम सत्ता प्रयोग गर्छु भने उसले जनताले भन्छ, जनताले फ्रेस म्यान्डेट दिन्छ अनि सरकार गठन गर्छ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।